जुन राजावादी आन्दोलनमा दुर्गा प्रसाई मात्रै फस्यो भने त अब निस्किन सक्दैनन् होइन?
अब एउटा मलाई एउटा गजब कुरा लाग्छ क्या, दुर्गा प्रसाईलाई किन थुनेको क्या, थुन्न पर्ने कारण के थियो क्या, म छक परेको छु। उसले होइन, उसले गोली लिएर गएको थियो त होइन, दुर्गा प्रसाईले हानेर मर्या हो त त्यो मान्छे होइन।
सरकारले भनेको छ अराजक मचाए, मान्छे मारे, लुटपाट गरे, आओ आओ भनेर बेडु कासे भन्ने कुरा छ।
मान्छे आओ भन्दा त के भयो त, जसले नै आइज आइज भन्छ नि, आउनुहोस् आउनुहोस् भने के फरक पर्यो?
तर राजावादीकै कमान्डरहरूले साथ दिएनन् नि त, पन्सिए नि त, हाम्रो कुनै दोष छैन तिन कुनेमा, दुर्गा प्रसाई मात्रै हो लिडरै उयो, हामीलाई थाहा छैन भनिदिएपछि अब दुर्गा प्रसाई नमिठो फसे भन्ने कुरा छ पछिल्लो समय।
अब फस्ने
फसाइयो, राजावादीबाटै घेराबन्दीमा परे दुर्गा प्रसाई भन्ने छ।
नफस्ने बेग्लो कुरा भयो। तर कुरो कस्तो छ भने, भयो भने उही के त भन्दा माछा देखे दुलोभित्र हात, साँप देखे बाहिर हात भने जस्तो त्यो हिसाब गऱ्यो भने त्यो हिसाबले चलेको राजनीति चल्दैन, देशलाई फाइदा हुँदैन हो। अब दुर्गा प्रसाईको कुरा गर्दा त्यो आन्दोलनलाई त आन्दोलन त्यो दिन त आमसभा भन्छु मैले, अझ ठाउँ मागेर गरिएको थियो, आमसभा हो त्यो दिन।
आन्दोलन होइन, सभा हो त्यो त, चौडीमा भएको थियो, स्वाभाविकै स्टेज बनेको थियो।
किनभने ठाउँ मागेर एउटा हेर्नु त निहत्था भन्न पर्छ पर्दैन, ठाउँ मागेर अर्को ठाउँमा गर्न खोज्दा होइन त्यहाँ गर भने ठाउँ गएर गर्न जाँदा मञ्चमा पुगेकै छैन, त्यहाँ राष्ट्रिय गान बज्नै लाग्दा, त्यहाँ मान्छे जम्मै नहुँदा, अनि तित्तर बित्तर साथ मान्छे मार्ने, गोली हान्ने, अनि त्यो जसलाई सरकारले आरोप लगाएको छ त्यसको हातमा गोली थियो त, त्यसको हातबाट गोली बरामद भएको छ त, त्यसले गोली हान्या हो त, त्यसले मान्छे मार्या हो त, कसको गोलीले मर्यो, कसरी मर्यो त हो। अनि त्यहाँबाट त्यो आमसभामा जान लागेका मान्छेलाई के मन लाग्दै गरेर जे जे मन लाग्यो त्यही गरेर गरेको यो कति नियमपूर्वक होला त?
होइन, कमान्डरका टाउकीहरू किन पन्छाए त दुर्गा प्रसाईलाई टाउकीहरूले?
अब यो यसरी हेर्नुहोस्, त्यो चाहिँ भन्दा चाहिँ के हुन्छ भन्नु होला भने त्यही हो, मैले अघि नै भनिसकेँ, स्वार्थमा डुबेर त्यो काम नगर्नुहोस्, तपाईँहरूले स्वार्थमा डुबेर नगर्नुहोस् हो। अब के छ भन्नु होला भने दुर्गा प्रसाईको कति कुरा नराम्रो होला थाहा छैन मलाई हो, तर कुरो के छ भन्नु होला भने राज संस्था चाहियो, यो देशलाई राज संस्था आवश्यक भयो, देश जोगाउनु पर्छ, त्यति शब्द त नराम्रो शब्द होइन नि त, होइन र? मैले यो देशको भलाइ होस् भन्न नपाउने?
अब त छुट्दैनन् भन्ने कुरा छ नि, दुर्गा प्रसाई छुट्छन् के लाग्छ?
अब राजा, अब सुन्नुहोस्, राजा ज्ञानेन्द्रले यो देशलाई लौ साथ दिनुहोस्, म पनि लाग्छु, यो देश बनाउनु पर्यो भन्दा के फरक पर्यो? म राजै हुन्छु है, म राजा हो त भनेपछि त छैन। तर के त भन्दा राजा ज्ञानेन्द्रलाई राज संस्था चाहिएको भन्दा यो देशलाई, यो देशको जनतालाई राज संस्था चाहिए हो। किन चाहिएको भन्दा यी अहिले जो हामी चाहिँ गणतान्त्रिक हौँ, हामी आयौँ, हामी मान्छे हौँ भन्छन् नि, यिनीहरूले बिख मन्द बिख हालिसके नेपाललाई, त्यो विष हटाउनको लागि पनि राज संस्था अनिवार्य आवश्यकता भएको छ।
होइन, अब दुर्गा प्रसाई निस्किन्छन्, छुट्छन्?
अब हेर्नुहोस्, म यो भन्न सक्दिनँ, त्यही त ननिस्किन पनि सक्छन्।
सरकारले त कुनै हालतमा छुट्दैनन् भनिरहेको छ पछिल्लो समय। गृहमन्त्रीले बार बार बोल्नु भएको छ जहीँ तहीँ पुग्दा पनि।
बिना कारण लगेर थुनिया मान्छेलाई कारण भएर लगेर थुनिया भए कुन कारणले कसरी भन्नुहुन्थ्यो? बिना कारण लगेर थुनियालाई अब त्यो थुन्नीले छोड्दै छोड्दैन हो कि होइन भन्नुहोस्?
भनेपछि निराश हुनुहुन्छ तपाईँहरू पनि, दुर्गा प्रसाई छुट्छन् भन्ने सोच्नुहुन्न त्यसो भए।
कारण थुन्नै हुन्थेन, छुट्नुपर्छ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति बौद्धिक व्यक्तित्व एवं राजनीतिक विश्लेषक लालकृष्ण धमला हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
सन्चै छु, आफू सन्चै छु, देश मात्रै बिरामी भएको त्यही देखेको छु।
देशलाई निको पार्नको निम्ति व्यवस्थै फाल्ने, 1 2 3 राज संस्था फिर्काउने भनेर सुरुवात गरिएको थियो जेठ 15 को आन्दोलन तुयो होइन अब?
अब यस्तो छ कस्तो छ भन्नलाई भने तुइयो भन्न त हुँदै हुँदैन, तुइ नै हुँदैन। किन भन्नलाई भने त्यो यहाँ अहिले फेरि अन्यथा नलागोस्, के हुन्छ भन्नलाई भने कसैले गर्भपतन गर्ने भन्छन् नि, तुहाउने भन्छन् नि, हो त्यो भएन, यस्तो खराब हुन आँट्यो भनेर, तर यो त तुइ नै हुने छैन।
तुइयो भने सर्वनाश हुने भनेको अंशियारै हराउने। त्यसै भएर यो तुइन हुँदैन, तुइन चाहिँ तुइँदैन।
तर एउटा उत्सुकताका साथ बिना पैसा बिना लगानी अरू पार्टीको जस्तो हुक्के चिलिमे भन्छन्, मासु भात बेगर स्वतस्फूर्त एउटा व्यवस्था फाल्नको निम्ति गाउँबाट आएका जनताहरू त निराशा भएर गाउँ फिर्के भन्ने कुरा छ। अहिले निराशै निराशा छ अनुहारमा। अरू दलका कार्यकर्ता नेताहरूले चिया पसल भट्टी पसलतिर कुरा काटेर हैरान छ भन्ने कुरा छ नि फेरि।
अब यस्तो हेर्नुहोस्, एउटा कुरा चाहिँ के छ भन्नुला भने अब राजा चाहिन्छ भन्नेहरू, यो देशलाई राजा चाहियो भन्नेहरू, त्यसमा के छ भन्नुला भने म भए हुने अरू भए नहुने भन्ने स्वार्थ चाहिँ त्याग्नु पर्यो। उहाँहरूलाई मैले भन्दा यो देशलाई राज संस्था आवश्यक हो भन्ने तपाईँहरूलाई लागेर आउनुभएको हो कि होइन, राजाको आवश्यकता छ कि छैन, या त तपाईँहरू मलाई हुन्छ कि भनेर केही खान पाउँछु भनेर आउनुभएको हो भने छोड्नुहोस्, नत्र भने तपाईँहरूलाई त्यो छोड्ने छुट छैन।
यो तपाईँको भनाइ जुन अस्तिको आन्दोलनकर्ता जुन नेतृत्वकर्ताहरू धेरैवटा मोर्चा पार्टी संयुक्त गठबन्धन भएर गरिएको भनिएको थियो, तिनीहरूका कमान्डर लिङ्देन, कमल थापा, केशरबहादुर विष्ट, नवराज सुवेदीतिर केन्द्रित हो, स्वार्थको लागि गरिरहेछन्।
केन्द्रित सबैतिर हो, सबैतिर हो केन्द्रित। तपाईँहरूमा व्यक्तिगत लोभ लालचमा फस्नु भएको हो कि देशलाई राज संस्था चाहिन्छ भनेर लाग्नु भएको हो, त्यो त तपाईँहरू क्लियर हुनैपर्छ। तपाईँहरू क्लियर हुनुपर्छ। देखावटी कुरा हो भने आजदेखि होइन भनेर बरु छोड्नुहोस्, होइन भने तपाईँहरू सबै मिल्नै पर्छ, मिल्नुहोस्। मेरो अनुरोध त्यही छ उहाँहरूलाई।
हेर्नुहोस् त कमान्डरको बबरमन टुटफुट, आफू आफू तिनजना त मिल्दैनन् भने कसरी जनता मिलाउने, यस्तो व्यवस्था फाल्ने कुरो छ, एउटा धर्म ल्याउने कुरा छ, सनातनी हिन्दू धर्म सम्भव छ त्यसरी?
यो त त्यसो चाहिँ गरिराख्ने हो भने उहाँहरूलाई म आफै के भन्छु भने उहाँहरू राजावादी, राज संस्थावादी र राष्ट्रवादी हो म नै भन्दिनँ। फुट्नुभयो भने तपाईँहरूलाई मै भन्दिनँ भनेर म यहीँबाट भन्छु, तपाईँहरू फुट्नै हुँदैन।
फुटिसक्नु भयो नि, देख्नु भएन। समीक्षा गर्न बसेको बैठक भनिएको थियो, अब आन्दोलनलाई कसरी निरन्तरता दिने, कहाँनिर चुकियो, कसरी सफल भएन भनेर बसेको बैठक एकै छिनमा टुटफुट भएर आफू आफू लागे चार दिशामा कमान्डरहरू भनिसकेपछि जनताहरूले चाहिँ के आधारमा पत्याउनु पर्ने भन्ने कुरा छ।
यस्तो हुन्छ। अब चाहिँ के हुन्छ भन्नुला भने उहाँहरूलाई पनि दण्ड सजाय हुन्छ। दण्ड सजाय कसले गर्ने म तपाईँलाई भनौँ, जनताले गर्ने। जनताले के त भन्दा तपाईँहरू पनि लाग्नु भएको थियो, ठिक छ हो भनेर युवा पनि सबै जनताहरू तपाईँहरू पछि लागेर आउनु लागेको थियो। तपाईँहरू आपसमा फुट्नु भनेको तपाईँहरू पाखा लाग्ने हो, तर यो जुन राज संस्था बहाली हुनुपर्छ भन्ने आवाज छ, जनमा मनमुटुमा बसिया छ, त्यो हराउला म भए खाउँला भन्ने चाहिँ तपाईँहरूले सोध्नु भएको छ भने त्यो हराउनेवाला छैन। तर कुरो के छ भन्दा मेरो चाहिँ कुरो छ, तपाईँहरू त्यसरी टुटफुट नहुनुहोस्। टुटफुट हुनु भने त तपाईँहरू व्यक्तिगत स्वार्थमा लागे भइहाल्यो नि, त्यो त कुरै गर्नु परेन। त्यस्तो हुनु भने त अहिलेको सरकार भने हाँक्नेहरू एमाले, काङ्ग्रेस, माओवादी जोसुकै भन्दा नि तपाईँहरू त गइगएको भइहाल्नु भयो नि। त्यसो भए त राज संस्था यो देशलाई चाहियो, देशको माया तपाईँहरूलाई हो कि होइन? मैले उहाँहरूलाई भन्ने चाहिँ कुरा क्या, देशको माया हो, राज संस्था चाहिन्छ यो देशलाई आवश्यक भने तपाईँहरू टुटफुट हुनै हुँदैन। त्यो भोलि पद लिने नलिने स्वार्थ भोलि गर्नु होला नि, त्यो त भोलिको कुरा हो। आज त्यस्तो हुनु हुँदैन, नहुनुहोस् भन्छु म उहाँहरूलाई, त्यति हो।
जस्तो अब राजावादी दलहरू जसरी राप्रपाहरूले चुनावी एजेन्डै अब राज संस्थादेखि हिन्दू अधिराज्यको नारा घोषणापत्रमा इङ्कित गरेर गएका थिए चुनावी मैदानमा पनि, त्यतिखेर पनि धेरै राजावादीहरूको एउटा आशंका थियो, चिन्ता थियो, आक्रोश थियो भित्रभित्रै। जसरी लिङ्देनले ओलीको दौराको फेरो समाएर झापाबाट चुनाव जिते, यता कमल थापा आफ्नो तीर चिन्ह छोडेर सूर्यबाट मकवानपुरबाट चुनाव उठ्दै गर्दा त्यो आशंका पैदा हुँदै गर्दा अहिलेको आन्दोलन तुहाउने खेल देख्दै गर्दा त त्यतिखेरको आक्रोश कता कता यिनीहरू त राजै सक्ने हिँडेका हुन् कि भन्ने एउटा जनताको गुनासो थियो भित्री मनदेखि। अहिले गन्ध फैलियो, त्यो सही सत्य रहेछ भन्ने कुरा गरिरहेछन् जनताहरू, कसरी लिनुभएको छ?
तपाईँले प्रश्न त राम्रै गर्नुभयो, त्यो मलाई सोध्नुभयो भने यो त अघिल्लो चुनावमा लिङ्देन, कमल थापा, एमालेको बुई चढ्या जुन कुरा भन्नुभयो, म त के भन्छु भने यो देशलाई राज संस्था चाहिन्छ, राज संस्था बिनाको नेपाल रहन सक्दैन, नेपालको भलो हुँदैन भन्ने चाहना हुनेहरू म त के भन्थेँ भने त्यति बेलै जुन संविधान सभा भनियो, मेरो आफ्नो व्यक्तिगत हिसाब किताबमा त त्यो संविधान सभै थिएन, तर यहाँ मान्नेले मानिहाले। त्यो संविधान सभाको निर्वाचनमै जो राज संस्था चाहिन्छ भन्ने मान्छे त भागै लिनुहुन्थेन। तपाईँले त्यसरी कुरा गर्नुभयो भने भागै लिनुहुन्थेन त्यो संविधान सभा।
अझै पनि त गणतन्त्रको दाना पानी खाइरहेछन् नि। एकातिर आन्दोलन गर्ने हुङ्कार गर्छन् सडकमा, एकैछिनमा संसद भवन छिर्छन्, सेवा सुविधा लिइरहेछन् नि, होइन र भने।
अब हो एउटा कुरा राम्रो भन्नु सोध्नुभयो, के छ भन्नु होला भने अब अहिले गर्न सकेको भने एउटा एउटा ठाउँबाट त ठाउँ दिनु पर्यो। अहिले राज संस्था चाहिने हो, यो देशलाई राज संस्था आवश्यक छ, देश बर्बाद हुन लाग्यो भन्नेहरू तपाईँहरूलाई लाग्छ भने त्यो हाउसबाट निक्लिदिनुहोस् न, तपाईँहरू छोडिदिएँ भनेर, सांसद पद छोडिदिएँ भनेर निस्किनुहोस्। तपाईँहरू जुन राप्रपा मात्रै नभएर त्यहाँ अरू पनि एमालेमा काङ्ग्रेसमा पनि उठिरहेका छन्, राज संस्था चाहिन्छ भन्ने काङ्ग्रेसमा पनि उठिएको छ नि। तपाईँहरू पनि कतिलाई छ त निस्किदिनुहोस्, अनि त्यहाँबाट देशले निकास लिन्छ, बाटो लिन्छ नि। तपाईँहरूको कारणले बाटो लिएन भने त अल्झाउने काम मात्रै नगर्नुहोस् भन्छु म उहाँहरूलाई पनि। छन त के छ भन्नलाई भने यसरी जान्नु होला, अहिले माओवादीमा, काङ्ग्रेसमा, एमालेमा सबैमा राज संस्था चाहिन्छ भन्ने पक्ष पनि धेरै छ। तर के छ भन्नलाई भने जसले यो देशलाई लुँड्याएर खाइरहेछ त्यसले अधीनमा राखेर राख्न खोजिराखेको छ, करकापमा राखी छोडेको छ, गुम्सिराखेको छ, त्यो कारणले मात्रै यहाँ त्यसरी देखिएको छैन। तर राज संस्था चाहिन्छ भने माओवादीमा पनि छ, काङ्ग्रेसमा पनि छ, एमाले सबैमा छ।
राजावादी विशेष गरी त राप्रपा पनि दोहोरो चरित्र देखियो होइन, चिचीको पनि लोभ, पापाको पनि लोभ, यता गणतन्त्रको पनि तलब भत्ता खाने डकार्ने, उता राजाको पनि मुद्दा बोक्ने, जुन व्यवस्थामा पनि भाग लिइरहने, मौकाको फाइदा उठाउने दोधारे चरित्र हो।
अब पाए यता जान्छु, नपाए उता जान्छु, नभए यता खान्छु उता खान्छु भन्दा सबैतिर चिप्लिन सक्छ। तर कुरो के छ भने विगतमा गल्ती त भयो भयो, अब त्यो काङ्ग्रेसमा नि कसैलाई राज संस्थाको आवश्यक छ यो देशलाई भन्ने लाग्छ भने तपाईँहरू सबै आजै राजीनामा दिनुहोस्, हामी खुसीले छोडिदियौँ, यो हाउस हामीलाई चाहिएको छैन, देश चाहिएको छ भन्नुहोस्। एमाले पनि त्यसै भन्नुहोस्, माओवादीले पनि त्यसै भन्नुहोस्। तपाईँलाई एउटा कुरा याद छ, अस्ति देवगुरुङले भन्नुभयो नि एउटा कुरा थाहा चाहिँ छैन, प्राइम टाइम टेलिभिजनमा ऋषि धमलासँग, यो देशमा राज संस्था आउँछ विदेशीले ल्याइदिन्छ भन्नुभयो। त्यसलाई कसरी बुझ्नुभयो तपाईँले? सुन्नुहोस्, म ल्याउँछु त भन्न भएन नि, लाज हुन्छ नि। देवगुरुङले म ल्याइदिन्छु, हामी ल्याउँछौँ राज संस्था भन्न चाहिँ उहाँलाई लाज लाग्या भएर विदेशीले ल्याइदिन्छ भन्नुभयो। त्यो सङ्केत त राज संस्था पक्का आउँछ त उहाँले भने त्यो भाषाले बुझ्नुपर्छ नि, अन्त जानै परेन नि। राज संस्था पक्का आउँछ, बाली हुन्छ भने हो नि त उहाँले। विदेशीले ल्याइदिन्छ भनेर दोष अरूलाई दिनु खोजिया मात्रै, आफूले दोषको भारी नबोक्नु खोजिया क्या। त्यसरी हो। त्यो देवगुरुङलाई पनि थाहा भइसक्यो यो देशमा राजा नभए हुँदो रहेछ भन्ने कुरा उहाँलाई थाहा भइसक्यो।
होइन, यी कमान्डरहरूदेखि त अब त राजा ज्ञानेन्द्रमा पनि एउटा निराशा छायो होला नि, जसरी सोल्टीमा डिनर सेयर भयो, आन्दोलन कसरी गरियो भन्ने कुराहरू, कसले कति पैसो खाए, यिनीहरूबाट सम्भव देखिएन। अब राजामा पनि एउटा निराशा छायो होला होइन पछिल्लो समय।
कुरा चाहिँ के छ भन्नलाई भने अब डिनर खुवाएको खाएको फलानु ठाउँमा गरेको भन्ने कुराहरू त सञ्चार माध्यममा आएछ हो होइन, बेग्लै कुरा हो। तर कुरो के छ भने राजा त सबैको साझा हो। अनि राजालाई पनि म के भन्छु भने राजाले भरममा परिराख्न राजा पनि हुँदैन, किनभने राजालाई भ्रमित गर्ने मान्छेहरू को छन् भन्ने कुरा, त्यो कुरा चाहिँ राजाले बुझ्न जरुरी छ हो। किनभने धोका दिनेले कुन बेला धोका दियो, कहिले दिन्छ त कहिले दिइराखेको छ, त्यो कुरामा के भन्दा नजरबन्द बस्न भएन राजा। अस्ति नजरबन्द नजरबन्द भन्यो नि राजालाई, त्यो नजरबन्द त अर्कैले गरिरहेछ क्या, यो सरकारले होइन।
आसेपासेहरूले लेयर लेयरमा छेक्यो, बाहिरको सूचना गलत सम्प्रेस गर्यो भन्ने कुरा छ।
आसेपासेले राजालाई नजरबन्द गरिरहेछ हो हो, पक्का हो। त्यो कुरो राजाले बुझ्नलाई जरुरी छ। हिजो विगतमा पनि त्यस्तैले बिगारेको हो, अहिले पनि त्यस्तैले बिगार्दैछ हो। त्यो त्यहीँको जासुसले सके घुस खाएको होला हो। राजाको इच्छा देश बनाऊ भन्ने छ। ती बिगार्नेहरू चाहिँ नजिक हुनेहरूले उनीहरूलाई बिगार्न पाए, पैसा पाए भएको छ, जोसँग खाए नि खाएर यो देश गए जाओस्, भाँडभैलो भयो होस्, हो त्यो स्थितिले बिग्रिराख्ने अवस्था हुन्छ। राजाको इच्छा त केवल म यति विश्वास गर्न सक्छु कि राजाको इच्छा भनेको यो देशको राष्ट्रिय अखण्डतामा आँच नआओस्, यो देश समृद्ध होस्, जनता सुखी हुन्, म त्यही देख्न पाऊँ। राजाको चाहना त यही हो।
तर राजा सबैको साझा भनेर यी आसेपासेहरूले त राजालाई गिराउने मात्रै देखियो भनेपछि त अब राजा नै मैदानमा उत्रिनु पर्यो, कमान्डर आफै बन्नु पर्यो भन्ने उत्सुकता छ, जनताको चासो छ क्या पछिल्लो समय।
यो चाहिँ अन्तिममा हुनसक्छ, मैले पनि सोचिराखेको हो, भनिराखेको पनि हो। कसैले काहीँ केही नगरेपछि के गर्ने त, के हुन्छ भन्दा राजाले लिडरसिप लिने, राजाले लिडरसिप लिएपछि जनता जुर्कै उठ्ने, यी सबै पाखा लाग्ने, त्यो दिन आउन सक्छ उनीहरूले बुद्धि पुर्याएनन् भने।
सबैको साझा भन्ने अनि चुप लाएर बसिसकेपछि त देश बचाउँछु, राष्ट्र बचाउँछु, जनता बचाउँछु, धर्म बचाउँछु भन्ने एजेन्डा छ। यो त सबै सकिएपछि त आएर एक्सनमा उत्रेर के हुन्छ त? मान्छे मरिसकेपछि सिटामोल लिएर आएको के अर्थ? राजा यसरी बस्नु भएन अब भन्ने कुरा छ क्या।
यस्तो हेर्नुहोस् के छ भन्नु होला भने राजा सबैको साझा भएको कारणले गर्दा सकेसम्म राजामा एउटा के सोच हुन्छ भने सकेसम्म यो समस्या समाधान होस्, कुनै केही खराबी नभइकन मिलुन् भन्ने चाहनाले नै राजा चुप लगाइरहेको हो। केही जानी भएन भन्ने भयो भने राजा चुप लगाइबसिन्छ भन्ने मलाई लाग्दैन।
अहिले त गणतन्त्रवादी दलहरूमा पनि खुसियाली होला होइन? तपाईँहरूको आन्दोलन त हुँदै गयो, जसरी प्रचण्डहरूको एउटा बरबराहट थियो राजा केन्द्रित, अस्ति त बलात्कारी शुद्ध भन्न भ्याइसके। अब प्रधानमन्त्री ओलीले त को पृथ्वीनारायण शाह के दिन्छ, के हो पृथ्वी पथ भन्न भ्याइसके भनेपछि तपाईँहरूको रुवाबासी उनीहरूको हाँसी खुसी पार्टी भइरह्यो होला यतिखेर गणतन्त्रवादी दलहरूको।
अब के छ भन्नु होला भने केपी ओलीले त्यसो भनेको भन्ने कुरा त उहाँ बरबराउनु भयो, भ्रान्ति हुनुभयो। मलाई लाग्छ अहिले त केपी ओली पुष्पकमल दाहाललाई चाहिँ डिप्रेसन भयो कि जस्तो लाग्छ मलाई।
देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, दोस्रो तेस्रो दलको अध्यक्ष डिप्रेसनका रोगी छन्, खेलाडी हुन् नि उनीहरू त, राजनीतिका पेले होइनन् र नेपालको ओली प्रचण्डहरू रोनाल्डो मेस्सी जस्तै हुन् नि।
होइन, अहिले त्यही भन्नु पऱ्यो नि त, भन्नुहोस् त। पृथ्वीनारायण शाह त्यसले चाहिँ संविधान देखाएको थियो भन्नुभयो, देखाएको थियो पृथ्वीनारायण शाहले संविधान भन्नुभयो एक हो।
अह
अनि पृथ्वी पथ भने के मान्छे मार्ने भन्नुभयो, यो लायक कुरा थियो त भन्नलाई।
अह अह
अनि त्यो बेला पृथ्वीनारायण शाहले यो देश बनाएकोमा उहाँलाई ईर्ष्या हो? केपी ओलीलाई सोधेँ मैले यो कुरा, पृथ्वीनारायण शाहले नेपाल बनाएकोमा तपाईँलाई ईर्ष्या हो? के बोलिराख्नु भएको छ तपाईँ प्रधानमन्त्री भएँ भनेर कुर्सीमा बसेर? तर प्रधानमन्त्री त म त वैधानिक प्रधानमन्त्री तपाईँलाई भनेकै छैन। अब यो यहाँ कतिले भन्ने गर्छन् संविधान सभाले बनाएको संविधान भन्छ, हास्यास्पद कुरा। कहाँ बनायो संविधान सभाले संविधान?
दुई तिहाईको क्याबिनेटले पास गरेको होइन 72-73 सालको संविधान।
संविधान बनायो भनेको छ नि, हो भनेको छ नि त भन्न त। अनि भयो भनेर हल्ला पिटेर मात्रै हुन्छ कि भएको कुरामा हल्ला पिट्नु हुन्छ? हेर्नुहोस् के छ भन्नु होला भने कसले कहाँ कसरी बनायो त, कुन अधिकारले बनायो, को जनतासँग सोधेर बनायो? त्यो संविधान सभा वैधानिक थियो? सुन्नुहोस् न, म एउटा कुरा यहाँ के छिनो फानै भएन यो देशमा, के किन छिनो फानो भएन तपाईँलाई थाहा छ? पहिलो कुरा त के हो भने यो देश जसले बनाउँछु भन्छ त्यसको चाहिँ विरोधै गर्नुपर्ने, देश बनाउनेको विरोध गर्नुपर्ने। तपाईँले थाहा पाउनुभयो नि, अहिले यहाँ मान्छे भनिरहेछन् राजा त वीरेन्द्र जस्तो हुनुपर्ने, वीरेन्द्र जस्तो हुनुपर्ने।
त्यतिखेर त दरबारतिर बन्दुक तेर्साइएको हो, माओवादीले जनयुद्ध गरेको हो, राज संस्था मुर्दाबाद त माओवादीले नै नारा लगायो हो नि, माओवादीको बन्दुक त दरबारतिर तेर्सिएकै हो नि।
तपाईँहरूले हो यो कुरा अरूले पनि लाए, काङ्ग्रेस एमाले माओवादी सबैले लगाए। सुन्नुहोस् किन लगाए त भन्दा यो देशको उन्नति गर्छु भन्दा राजाले भन्यो भनेर लगाएको। किन? यो देशलाई शान्ति क्षेत्र बनाउने भनेर प्रस्ताव गर्ने बित्तिकै वीरेचोर देश छोड, यो देशलाई समृद्ध नेपाल बनाउँछु भन्दा वीरेचोर देश छोड, सुखी नेपाली बनाउँछु भन्यो वीरेचोर देश छोड, सन् 2000 सम्ममा एसियाली मापदण्डमा पुर्याउँछु यो देशलाई भन्दा वीरेचोर देश छोड, त्यो सबै भत्काएर खतम पारिदिन्छु भन्दा हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
तर यो देशलाई गरिबी बनाउने मुख्य देनै राज संस्थाको हो, राजाहरूको हो भन्ने आरोप छ प्रधानमन्त्रीको।
ए ल त्यसो भए उहाँलाई एउटा प्रश्न, अनि यो 27 खर्ब ऋण चाहिँ राजाले लगाइदियो हो यो देशलाई? अर्को कुरा, यो देशको खाद्यान्न बङ्गलादेश भारतदेखि लिएर कति देशमा जान्थ्यो हो, अनि अहिले नल्याए यहाँ खाएर बढी भए जान्थ्यो क्या, निर्यात हुन्थ्यो नि। अहिले 2 दिन आएन भने यहाँ भोकभोकै मर्ने अवस्था पर्छ। त्यो राज संस्थाले गरिदिया कि तपाईँले गरिदिया भन्नुहोस् त?
महेन्द्रको then किन प्रधानमन्त्रीले भुले त? 9 वर्ष प्रत्यक्ष शासन कार्यकाल सञ्चालन गर्दै गर्दा नेपालमा विकासका आयाम खाकाहरू सम्पूर्ण महेन्द्रले कोरिए भन्ने इतिहास छ। त्यो इतिहासलाई किन मेट्न खोज्दैछन् त प्रधानमन्त्रीले? खुलाइदिनुहोस् आज।
ए किन मेट्छन् है तपाईँलाई म त्यो कुरा भन्छु। राजा महेन्द्रको स्वर्गारोहण भएपछि वीरेन्द्र त राजा भएको हो।
हो।
राजा महेन्द्रले गरेको सबै कुरा ठिक छ, बुवा सरकारले गरेको, म अब यो देशलाई शान्ति क्षेत्र बनाउँछु भन्दाखेरि त्यो धुमधाम भएको भने के त भन्दा महेन्द्रले गरेको कुरा नि त वीरेन्द्रले गरेको शान्ति क्षेत्र मात्रै होइन, महेन्द्रले गरे पनि सबै भत्काउनलाई विदेशीले लगाएको खेतालाहरू उनीहरू, अनि खेतालाले निवेक खाएर भत्काइरहेको महेन्द्र। अब कुनै चिज राख्ने भनेको छ बाँकी? ल भन्नुहोस् त, यहाँ कुनै चिज बाँकी राख्न खोजेको छ? उद्योग धन्दाहरू बाँकी राख्न खोजेको छ भन्नुहोस् त? अब यहाँ कति दिन एउटै कुरा भनिराख्नु, कति उद्योग चाहिँ बर्बाद भयो भन्नुहोस् त? हेटौँडाको कपडा उद्योग खै त के भयो? हिमाल सिमेन्ट के भयो हो? भिरकुटी कागज कारखाना लगायत यहाँ के त भन्दा बाँसबारी छाला जुत्ता कारखाना लगायत गोरखाली रबर उद्योग हो, सबै यहाँ त के त भन्दा निर्यात गर्ने वस्तु चाहिँ कुन बनायो त यो गणतन्त्र भन्नेले यहाँ भन्नुहोस् तपाईँले मलाई के चाहिँ निर्णय
म हुँ झोले भन्ने एउटा जमात त खडा गर्यो नि पछिल्लो समय।
निर्यात गर्यो? सुन्नुहोस्, मान्छे निर्यात गर्ने एउटा अफिस चाहिँ खोल्यो, मान्छे निर्यात गर्ने उद्योग खोल्यो, यो देशको जनतालाई नक्कली भुटानी बनाएर अमेरिका बनाउने पठाउने त्यो मेसिन बनायो उद्योग खोलेर, त्यो चाहिँ मेसिन बनायो नि,
अहिलेको भिजिट भिसा हेर्नुहोस् न, अहिले भिजिट भिसा सेटिङ पुरानो त के बखान गर्ने र आइरहेको कुरा, नयाँ नयाँ जोडौँ।
कुनै देशले बनाउन नसके त्यो मेसिन बनायो। ल हेर्नुहोस्, अब भिजिट भिसाको कुरो आएछ, भिजिट भिसाको कुरो आएको छ हो, यस्तो यस्तो यो देशलाई खराब गराउने उद्योग खुल्यो, त्यस्तो मेसिन पनि बनायो। तीक्ष्ण बुद्धि भएकाहरू यिनीहरूको बुद्धि साह्रै तिखो बुद्धि रहेछ। के गर्दा भन्दा निवेक खाएर यो देश भत्काउनलाई यी निवेक खानेहरू हुन्, निवेकको सोझो गर्छन्, यो देशको भलाइ यिनीहरूले गर्छन् भन्ने मलाई कति पनि विश्वास छैन।
तर बनायो त पछिल्लो समय म हुँ झोले भनेर गर्वका साथ युवाहरू लागि परेका छन्, नेताहरूले खुलेर एउटा पोस्टर थिमहरू सेयर गरेका छन्, होइन र?
अब यसको हेर्नुहोस् अर्थ, यो अर्थ जसरी लायो त्यसरी जान्छ, जानला भन्दा हुन्छ हो।
गर्व त्यो झोलाभित्र के छ भने?
किनभने के हुन्छ भन्नलाई भने कसैले के भन्छ भने यो घिउ खान पाए कति मिठो हुन्थ्यो, कसैले एक प्याक रक्सीको चुस्की लाउनु पाए कति मिठो हुन्थ्यो, हो, उसको क्षमताले कति भन्छ त्यही भन्छ हो। अब लुटेराहरू अहिले जो भ्रष्टाचार गरेर लुट्नेहरू छन् तिनका नजिक पस्नेहरूले भए लुट्नै जाति भन्छ नि, यो देश लुट्नै जाति, भत्काइदिने जाति, बिगारिदिने जाति भन्छ नि। हो, बिगारिदिनेको जमातले त्यसो हुँदैछ। अहिले भर्खर भर्खरको घटनाहरू नि हेर्नुभयो होला, प्रधानमन्त्रीहरूको घटना हेर्नुभयो होला, पूर्व प्रधानमन्त्रीहरूको कसले के बोलेका छन्, के के गरेका छन् भन्नुहोस् त, हो कि होइन?
एकजना पूर्व प्रधानमन्त्रीलाई त मुद्दै परिसक्यो नि भ्रष्टाचारको।
माधव कुमार नेपाललाई होइन,
उहाँले पनि राजाको विषयमा त खरो टिप्पणी गर्नुभएको नि।
अख्तियारले मुद्दा दर्ता गर्यो भन्ने आयो होइन त। राजाको टिप्पणी भने चाहिँ उहाँले के गर्नुभयो भने उहाँलाई मैले चाहिँ के भने खास राजनीतिज्ञ मानिनँ, माधव कुमार नेपाललाई मैले राजनीतिज्ञ मानिनँ।
त्यत्रो कम्युनिस्ट नेता नेकपा एमाले 15 वर्ष महासचिव भएर हाँकेको, समाजवादी पार्टीको एकीकृत समाजवादीको अहिले अध्यक्ष, दुई ठाउँ हारेर त प्रधानमन्त्री हुनुभएको मान्छे, सानो मान्छे हो।
किन? सुन्नुहोस्, होइन, औताली खानुभएको थियो त माधव नेपालले, औताली खानुभएको त्यही त हो, त्यही हो। हारेर प्रधानमन्त्री भएले उहाँलाई अचम्म भएको त्यो हो। एउटा कुरो के थियो भन्दा पहिला राजालाई म प्रधानमन्त्री हुनु पाऊँ भनेर बिन्ती पत्र हाले पत्र तपाईँले पनि पढ्नुभयो होला,
स्वाभाविकै हो, आउँछ नेताहरूको खुट्टा ढोगेको, बिन्ती पत्र बुझाएको आउँछ,
हो कि होइन? त्यो नदिएपछि दाम चढाएको, बिन्ती पत्र चढाएको सबै हो नि।
खुट्टा ढोगेको पाउ परेको स्वाभाविक आउँछ। छ।
अब त्यस्तो त्यो दिएन भनेपछि एकरो विरोधको विरोध अहिले मलाई किन नदिया, मलाई किन नदिया, मलाई किन नदिया भन्दा भएन हो।
अनि कुरो के भन्दाखेरि अघि तपाईँले भन्नुभयो त्यत्रो 15 वर्षसम्म चलाएको महासचिव भन्नुभयो नि, उहाँले चुनाव जितेर हो त मदन भण्डारी मरेर औताली खाएपछि औताली खाएको खाइ गरेर 15 वर्ष बनाउनु भएन र? चुनाव लड्दा झलनाथ चाहिँ हार्नुभयो, केपी ओली चाहिँ हार्नुभयो। अनि हारेपछि मलाई अध्यक्ष चाहिन्छ भन्यो भने यो अनर्थ हो है भएन? उहाँले त्यो भने हो नि। अनि के त भन्दा राजनीतिक व्यक्तित्वले राजनीतिक हिसाब किताब भाषा बोल्नुपर्ने क्या, तर उहाँले चाहिँ एकोहोरो यो त होइन, मैले त यसो गरेँ, मैले त यसो गरेँ, माओवादीलाई मिलाएँ ल्याएँ के के गरेँ भन्नुभयो। त्यो त्यसो गर्ने मान्छेले त्यो बेलामा माओवादीलाई आतङ्ककारी घोषणा गरेर टाउको मूल्य तोक्दाखेरि शेरबहादुर प्रधानमन्त्री हुँदै तोके हो त्यो, तोक्दाखेरि होइन उनीहरू त असल थियो भनेर माधव नेपालले किन नभने, असल भएको भए हो। अनि अर्को कुरो भन्छु म, अब राजाले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरिदिइसकेपछि 47 संविधान मान्न प्रतिबद्ध छु भनेर शपथ खाने गिरिजाप्रसाद कोइरालाले शपथ खाएपछि राजालाई निलम्बन गर्ने अधिकार थियो कि थिएन? त्यसरी गर्दाखेरि कानुन संविधान मान्ने भन्नेहरूले यो संविधान किन मिच्या, प्रधानमन्त्री किन नभने हो? प्रधानमन्त्रीले संविधान मिच्न हुन्थ्यो कि हुन्थेन? आफैले शपथ खाएको संविधान भन्नुहोस् न, आफैले शपथ खाएको संविधान प्रधानमन्त्रीले मिच्नु भनेको देशद्रोही भन्नु पर्छै पर्दैन? भन्नुहोस्, भन्ने कि नभन्ने हो कि होइन? अब अर्को कुरा, अनि आफैले आतङ्ककारी भनेको माओवादी आतङ्ककारी हो कि होइन उहाँहरूलाई सोध्न पर्यो परेन? आतङ्ककारी हो भने आतङ्ककारीलाई बिना चुनाव ल्याएर पहिला आफैले टाउको मूल्य तोक्ने, अनि त्यो शपथ खाएको संविधानलाई ख्यालै नगरी सम्पूर्ण अधिकार मैले पाएँ भनेर बोल्ने, अनि मैले ल्याए हुन्छ भनेर राजाले निलम्बन गरेर अनि आफैले आतङ्ककारी भनेलाई ल्याएर सांसद बनाएर संविधान सभाको घोषणा गरे, त्यो संविधान सभालाई संविधान सभा मान्न सकिन्छ? ल भन्नुहोस्। अनि त्यो संविधान सभाले त्यसले गराएको निर्वाचन अनि संविधान सभाको निर्वाचन हुन्छ, अनि त्यसले गराएको संविधान संविधान हुन्छ? अनि त्यो कुरा मैले भन्नुपर्छ यहाँ? त्यो अमेरिकी ब्रान्ड मास्टर र अनि भ्रष्टाचारी देश भने भ्रष्टाचारी भनेर डोनाल्ड ट्रम्पले भनेको कुरा ख्याल गर्ने कि नगर्ने? त्यो होइन भने म आज एउटा कुरा के भन्छु भने, यदि त्यो होइन पैसा ल्याएर धर्म मार्न र यो संविधान यो देश बर्बाद बनाउनलाई तपाईँहरू लागेको होइन भने त्यो डोनाल्ड ट्रम्प र ब्रान्ड मास्टरले जे बोलेको छ तिमीहरूले के बोलेको यो कुरा भए प्रमाण देऊ, होइन भने तिमीहरूलाई कारवाही हुनुपर्छ भनेर पत्र लेखेर पठाउनु यो सरकारले। अनि त्यो दिनदेखि सरकारले यो सरकारलाई होइन रहेछ भनेर म मानौँला।
तर थर्काउनु तर अस्ति इन्डिया र पाकिस्तानको युद्ध मैले समाधान गरेँ, मैले वार्ता गराएँ, बन्द गराएँ भन्ने प्रधानमन्त्रीले फेरि हिजो अस्ति अभिव्यक्ति दिएका छन्, इन्डियालाई र अमेरिकालाई हप्काइरहेका छन् नि, हाम्रो देश मैले बनाउने हो, तिमीहरू बाटो हुने होइन भन्दैछन् नि।
खै त त्यसको केही प्रतिक्रिया छ? अब यस्तो के भन्नु होला भने उहाँले अब भारत र पाकिस्तानको मिलाइ, अब उत्तर कोरिया र अमेरिकाको पनि मिलाइ, कहाँ कहाँको मिलाइ भन्नुहुन्छ उहाँले हो। अब त्यो मिलाइ भन्ने कुरा त कसैले त्यो पत्याउने कुरा हुन्छ र हो? त्यो पत्यार गर्ने कुरा होला भन्नुहोस् त? यो विश्वले पत्याउँछ त्यस्ता कुराहरू? अनपत्यारिलो कुरा कुनै दिनको आफ्नो केही न केही भएको अलिअलि कुरो पनि उहाँले सुवा पार्ने गरी, अहिले त मैले अघि नै भने डिप्रेसन भ्रान्ति भएको हो कि हो, यो जे जे भन्न लाग्नुभयो उहाँहरू। अब के थियो भन्दा त्यो बेला जनयुद्ध भनेको, जनयुद्ध भने बेला मान्छे मारेर दोहोरो भिडन्ता मर्या होला भनिदिए हुने मान्छेले 5000को जिम्मा लिनुभयो पुष्पकमलले, एउटा हो 5000 जिम्मा म लिन्छु भन्नुभयो नि, सबैले सुनेको कुरा छ। अर्को कुरा के त भन्दा कोही बेला सोद्धाखेरि हामीलाई कहाँबाट पैसा दिने, कहाँबाट के दिने, भारतले कहाँबाट सहयोग दिने, त्यसरी पैसा दिइराखेको भए ब्याङ्क कब्जा गर्नुपर्छ त भन्नुभयो हिमालयन टाइममा, हिमालय टेलिभिजनमा राजेन्द्र बानिया छ। पछि फेरि ऋषि धमलाकोसँग अन्तर्वार्तामा के त भन्दा भारतले सहयोग नगरे भए 10 बजे जनयुद्धै चल्न गाह्रो हुन्थ्यो, गणतन्त्र आउन गाह्रो हुन्थ्यो, त्यहाँबाट त लडाकु पनि आयो, पैसा आयो, सबै कुरो आयो, त्यसो भएर भएको भन्नुहुन्छ फेरि। भनेपछि कति भ्रान्ति भएको ल भन्नुहोस्। अब अर्को कुरा के थियो भन्दा देवगुरुङले भने त तपाईँले सुनिहाल्नुभयो होला, विदेशीले राजा ल्याउँछन् भनेर। मैले ल्याउँछु भन्दा त उहाँलाई लाज भयो नि त, अस्ति भर्खर त्यस्तो गरेर धुमधाम गरेको। अनि त्यो सङ्केत त राजा त आउँछन्, पक्का आउँछन् भने हो नि, अघि नै
आउन त आउँछन्, तर आज झापाबाट मात्रै आयो क्या आन्दोलन सेलाइको हजुर, यो त हतास्पद भइसक्यो हो।
होइन। यो चाहिँ कस्तो भने उही खिसी टिभी गरे भने जस्तो भनेको जस्तो त्यसरी चाहिँ भन्ने कुराहरू चाहिँ बेग्लै कुरा छ है।
कति निराशा छायो होला। जस्तो 15 गतेबाट जुन हिसाबले 1 2 3 राजा फिर्काउने भनेर आन्दोलनको तीव्र तयारी भयो, आन्दोलन सेलायो, त्यो अगाडि झापा पुगेका राजा निराशा भएर काठमाडौँ फिर्के आज होइन?
तर सुन्नुहोस्, म एउटा कुरा तपाईँलाई के भन्छु भने, अब आज त मैले हेर्न नि पाएको छैन टेलिभिजनमा, उहाँ पनि म गएको छैन, देखाएको त छैन। तर कुरो के छ भन्नु होला भने, राजा कति 25 गते हो पोखराबाट फिर्ती सवारी हो, त्यो बेलामा फिर्ती सवारी हुँदा एयरपोर्टबाट कत्रो भिड थियो निर्मल निवाससम्म हो, त्योभन्दा आज बढी हुनुपर्थ्यो। यहाँहरू जसले संयोजक भए जे जे गरेको कुराहरू
कोही आज गएन, कोही गएन, सुनसान भयो, निराशा छायो, राजाको सवारीमा सन्नाटा छायो नि।
त्यो कुराहरू त्योभन्दा आज बढी हुनुपर्थ्यो, त्यो किन भएन? म यो जो संयोजक भएको, जसले मैले नेतृत्व लिन्छु भने त्यहाँ जतिजनाको कमिटी छ उहाँहरूलाई मेरो प्रश्न, खै तपाईँहरूले गर्नुभयो के? गर्नुभयो के? किन नगरे? तपाईँहरू एक आपसमा फुट हो। अहिले त यहाँ त के छ भन्नु होला भने मैले त के अनुरोध गर्छु तपाईँलाई भनौँ, माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा, अरू नेपाली जनता जसलाई देश डुब्न लाग्यो, राज संस्था नभए देश डुब्यो भन्ने जसलाई लाग्छ, यो देश भत्काउनेहरूले भत्काउनलाई माउस क्लिक गरिरहेछ, हामी नताते त्यो माउस क्लिक गरेर यो देश भत्किन्छ भन्ने जसलाई लागेको छ भने राज संस्थाको पक्षमा स्वतःस्फूर्त निस्किनुहोस् हो, होइन भने यो देश नेपाल रहला जस्तो मलाई लाग्दैन। भावी इतिहासले तपाईँहरूलाई सराप्नेछ, राजा ज्ञानेन्द्रलाई सराप्दैन। किन सराप्दैन राजा ज्ञानेन्द्रलाई भने, राजा ज्ञानेन्द्रले नेपाली जनता मर्ने हो कि भनेर अहिले यहाँ कतिजनाले भाइ मार भाइ मार भनेका छन् नि, राजाले नेपाली जनता जोसुकै मर्छ म राजसंस्था छोड्दिनँ भने भए कत्रो रक्तपात हुन्थ्यो होला भन्नुहोस् त।
जनताको नासो जनतालाई दिन्छु भनेर गए।
अर्को कुरा माओवादीलाई हान्नलाई दिएन, राजाले दिएन भनेर त त्यो बेला पार्टीले गिरिजा प्रसादले पनि भन्नुभएको थियो, भनेकै हो नि। राजाको इच्छा के हो भन्दा माओवादी भयो भने जोसुकै वादी होस्, मेरो जनता नि मैले मार्नु हुँदैन भन्ने राजामा त्यो कुरो थियो। मेरो देश मेरो बिगार्नु हुँदैन भन्ने राजामा थियो। यो देशको भ्रष्टाचार गरेर देश विदेशीको जिम्मा लाउनु हुँदैन, त्यो राजामा थियो। नेपालको सम्पदा विदेशीलाई जिम्मा लाउनु हुँदैन, त्यो पनि राजासित थियो। तर अहिले यिनीहरूसँग के पनि छैन।
जस्तो अब तपाईँ जतिको बौद्धिक व्यक्तित्वलाई त सोध्न नमिल्ने पर्ने हो होइन, एउटा उत्सुकता पनि जाग्यो, गणतन्त्रवादीहरू एक किसिमले महु झोले भन्न थालिसके भनिसकेपछि तपाईँहरू चाहिँ कतातिरको झोले हो पछिल्लो समय?
ओहो हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने मैले अघि नै एउटा कुरा भनिसकेँ, त्यसको जे अर्थ लाग्यो त्यही हुन्छ भनेको। अब यहाँ के छ भने झोले भने के एउटा कुरा त्यो हुन्छ के,
तपाईँहरूले नि त झोला बोक्नु भएको छ भन्ने आरोप छ नि, राजाको झोला बोक्नु भएको छ भन्ने आरोप छ।
दुईटा कुरा हुन्छ झोलेमा। दुईटा झोले भनेको कस्तो झोले हुन्छ भन्नु होला भने, म झोले हुँ भन्नुभयो केपी ओलीले क्यारे, होइन? होइन हो, उहाँ कस्तो झोले हो त्यो सोध्नु पर्यो उहाँलाई। म चाहिँ झोला बोकेर घर घरै हिँडेर नेपाली जनताको सेवा गर्छु त्यो झोले भने हो कि मेरो झोलामा तिमीहरू सबै ल्याऊ उठाएर लुड्याएर मेरो झोलामा खन्याऊ भने हो?
त्यसै भन्नुभएको छ, जनताको दुःख व्यथा, जनताको दुःख कथा व्यथाहरू सबै त्यो झोलामा बोकेको छु भन्ने तर्क छ एमालेको।
ए यो देशलाई भ्रष्टाचारीमा डुबाउने, यो देशको युवालाई खाडीमा बेच्ने हो, देश तहसनहस बनाउने, विदेशीको रण मैदान बनाउने नेपाललाई, त्यस्तो मान्छेले चाहिँ म नेपाली जनताको पक्षमा बोकेको झोला हो मेरो भन्न मिल्छ र?
त्यसो छैन र गरेको छैन एमाले।
हो, त्यो कसरी मिल्छ भन्नु त? यसै जान्नुपर्ने कुरा छ। उहाँकोले त्यो शब्द भन्न मिलेन, मिल्दैन। झोले त हुन्छ, झोले धेरै किसिमको हुन्छन्। कस्तो झोले हो त मैले अघि नै भनिसकेँ। म नेपाली जनताको झोले हुँ, उनीहरूकै आवाज सुन्छु, उनीहरूकै आवाज म लाग्छु, उनीहरूकै कुरा लाग्छु, देशलाई बनाउन लाग्छु भने भए अस्ति त्यो तिनकुनेको घटना नि घटाउनै हुन्थेन हो।
अब किन त्यो मान्छेहरूलाई मारेको, किन आक्रमण गरेको? अनि अर्को कुरो के थियो भन्दा अस्तिको जेठ 15 को आन्दोलनमा होइन एमाले कब्जा गर्नुपर्छ भने काठमाडौँ, अनि प्रधानमन्त्री कुर्सीमा बसेर त्यो भन्ने कुरा हो?
त्यो त पूर्व प्रधानमन्त्रीले नै वाइसिएललाई जाग जहाँ भेट्यो ती हान भनिसके नि।
त्यो त के भनेको हो, उहाँले नि त्यो बोल्नुहुन्थ्यो र हो।
प्रधानमन्त्री पूर्व प्रधानमन्त्री एउटै बोली छ नि।
अब के भन्दाखेरि आफू त्यहाँ त अहिले त सरकारमै भयो भने विपक्षी त हो, तर त्यही अङ्गमा त्यहीँ भएको मान्छे यो देश बनाउँछु भनेर भोलि प्रधानमन्त्रीको आशा राख्ने मान्छेले अनि मुठभेड गरेर जनता मार्ने ढुङ्गाले हान हो भनेर पठाउनुहुन्छ, फेरि आतङ्ककारी नै हो त उहाँ। तपाईँलाई भन्नुपर्दा मलाई एउटा के भन्न मन लाग्छ भने यो अहिलेको संविधान भनिएको छ नि 72को दस्तावेज, यो नै आतङ्ककारी हो, यो नै आतङ्ककारी हो। मैले मेरो भाषाले भन्नुपर्दा यो आतङ्ककारी हो।
विश्वको उत्कृष्ट संविधान भनेको छ।
यसले आतङ्क हेर्नुहोस् मचाएर देश बर्बाद पारेको। आज के छ भन्नुहोस् त? अघि नै तपाईँले भन्नुभयो माधव कुमार नेपालको कुरा गर्नुभयो, अब उसमा के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा भयो हो। अब त पहिलो कुरा हेर्नुहोस् त, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने के त्यो जान्न पर्यो पहिला। अख्तियार दुरुपयोग भने के हो, अनुसन्धान आयोग भने के हो, छुट्टै पाटो छ क्या। नेपाली समाजमा एउटा प्रश्न चिन्ह खडा भएको छ। यो 72को दस्तावेजलाई गणतन्त्र जोगाउने, गणतन्त्र जोगाउने, गणतन्त्र जोगाउने भन्छ नि, गणतन्त्रको पोको कहाँ छ त्यो ठुलो यत्रो पोको के के खाइसक्नुभयो गणतन्त्र भन्दा भन्दै। अब उहाँहरूलाई म के भन्छु भने तपाईँहरूले यति सोच्नुहोस्, गणतन्त्र जोगाउने कि भूमिका हुन्छ, अनि चोर चोर जति बाँडीचुँडी खानलाई अब लु भएन हामी मिल्नुपर्छ भनेर मिल्ने अवस्था बनाउँछन्, अनि देश त्यो दिनसम्म सुध्रिँदैन।
होइन, जस्तो अब यो पछिल्लो समयको यो जुन राजावादी आन्दोलनमा दुर्गा प्रसाई मात्रै फस्यो भने त अब निस्किन सक्दैनन् होइन?
अब एउटा मलाई एउटा गजब कुरा लाग्छ क्या, दुर्गा प्रसाईलाई किन थुनेको क्या, थुन्न पर्ने कारण के थियो क्या, म छक परेको छु। उसले होइन, उसले
सरकारले भनेको छ अराजक मचाए, मान्छे मारे, लुटपाट गरे,
गोली लिएर गएको थियो त होइन, दुर्गा प्रसाईले हानेर मर्या हो त त्यो मान्छे होइन।
आओ आओ भनेर बेडु कासे भन्ने कुरा छ।
मान्छे आओ भन्दा त के भयो त, जसले नै आइज आइज भन्छ नि, आउनुहोस् आउनुहोस् भने के फरक पर्यो?
तर राजावादी के कमान्डरहरूले साथ दिएनन् नि त, पन्सिए नि त। हाम्रो कुनै दोष छैन तिन कुनेमा, दुर्गा प्रसाई मात्रै हो लिडरै उयो, हामीलाई थाहा छैन भनिदिएपछि अब दुर्गा प्रसाई नमिठो फसे भन्ने कुरा छ पछिल्लो समय।
अब फस्ने फस्ने नफस्ने, फस्ने नफस्ने बेग्लो कुरा भयो, तर कुरो कस्तो छ भने भयो भने उही के त भन्दा माछा देखे दुलोभित्र हात, साँप देखे बाहिर हात भने जस्तो त्यो हिसाब गऱ्यो भने त्यो हिसाबले चलेको राजनीति चल्दैन, देशलाई फाइदा हुँदैन हो।
फसाइयो, राजावादीबाटै घेराबन्दीमा परे दुर्गा प्रसाई भन्ने।
अब दुर्गा प्रसाईको कुरा गर्दा त्यो आन्दोलनलाई त आन्दोलन त्यो दिन त आमसभा भन्छु मैले, अझ ठाउँ मागेर गरिएको थियो, आमसभा हो त्यो दिन।
आन्दोलन होइन, सभा हो हजुर, चौडीमा भएको थियो, स्वाभाविकै स्टेज बनेको थियो।
किनभने ठाउँ मागेर एउटा हेर्नु त निहत्था भन्न पर्छ पर्दैन, ठाउँ मागेर अर्को ठाउँमा गर्न खोज्दा होइन त्यहाँ गर भने ठाउँ गएर गर्न जाँदा मञ्चमा पुगेकै छैन, त्यहाँ राष्ट्रिय गान बज्नै लाग्दा, त्यहाँ मान्छे जम्मै नहुँदा, अनि तित्तर बित्तर साथ मान्छे मार्ने, गोली हान्ने, अनि त्यो जसलाई सरकारले आरोप लगाएको छ त्यसको हातमा गोली थियो त, त्यसको हातबाट गोली बरामद भएको छ त, त्यसले गोली हाने हो त, त्यसले मान्छे मारे हो त, कसको गोलीले मर्यो, कसरी मर्यो त हो। अनि त्यहाँबाट त्यो आमसभामा जान लागेका मान्छेलाई के मन लाग्दै गरेर जे जे मन लाग्यो त्यही त्यही गरेर गरेको यो कति नियमपूर्वक होला त?
होइन, कमान्डरका टाउकीहरू किन पन्छाए त दुर्गा प्रसाईलाई टाउकीहरूले?
अब यो यसरी हेर्नुहोस्, त्यो चाहिँ भन्दा चाहिँ के हुन्छ भन्नु होला भने त्यही हो, मैले अघि नै भनिसकेँ, स्वार्थमा डुबेर त्यो काम नगर्नुहोस्, तपाईँहरूले स्वार्थमा डुबेर नगर्नुहोस् हो। अब के छ भन्नु होला भने दुर्गा प्रसाईको कति कुरा नराम्रो होला थाहा छैन मलाई हो, तर कुरो के छ भन्नु होला भने राज संस्था चाहियो, यो देशलाई राज संस्था आवश्यक भयो, देश जोगाउनु पर्छ, त्यति शब्द त नराम्रो शब्द होइन नि त, होइन र? मैले यो देशको भलाइ होस्, भन्न नपाउने।
अब त छुट्दैनन् भन्ने कुरा छ नि, दुर्गा प्रसाई छुट्छन् के लाग्छ?
अब राजा, अब सुन्नुहोस्, राजा ज्ञानेन्द्रले यो देशलाई लौ साथ दिनुहोस्, म पनि लाग्छु, यो देश बनाउनु पर्यो भन्दा के फरक पर्यो? म राजै हुन्छु है, म राजा हो त भनिबसिया त छैन। तर के त भन्दा राजा ज्ञानेन्द्रलाई राज संस्था चाहिएको भन्दा यो देशलाई, यो देशको जनतालाई राज संस्था चाहिए हो। किन चाहिएको भन्दा यी अहिले जो हामी चाहिँ गणतान्त्रिक हौँ, हामी आयौँ, हामी मान्छे हौँ भन्छन् नि, यिनीहरूले बिख मन्द बिख हालिसके नेपाललाई। त्यो विष हटाउनको लागि पनि राज संस्था अनिवार्य आवश्यकता भएको छ।
होइन, अब दुर्गा प्रसाई निस्किन्छन्, छुट्छन्?
अब हेर्नुहोस्, म यो भन्न सक्दिनँ, त्यही त ननिस्किन पनि सक्छन्।
सरकारले त कुनै हालतमा छुट्दैनन् भनिरहेको छ पछिल्लो समय। गृहमन्त्रीले बार बार बोल्नु भएको छ जहीँ तहीँ पुग्दा पनि।
बिना कारण लगेर थुनिया मान्छेलाई कारण भएर लगेर थुनिया भए कुन कारणले कसरी भन्नुहुन्थ्यो? बिना कारण लगेर थुनियालाई अब त्यो थुन्नीले छोड्दै छोड्दैन, हो कि होइन भन्नुहोस्?
भनेपछि निराश हुनुहुन्छ तपाईँहरू पनि, दुर्गा प्रसाई छुट्छन् भन्ने सोच्नुहुन्न त्यसो भए?
कारण थुन्नै हुन्थेन, छुट्नुपर्छ। आजै पनि छँदैछ क्यारे होइन, त्यहाँ बहस चलिरहेछ, आजै छुट्नुपर्छ।
बस चलिरहेछ अदालत।
मैले यहाँबाट भनिरहँदा त ल आजै छुट्नुपर्छ हो। अब छोड्ने नछोड्ने के कसो छ भन्ने कुरो त अब त्यो सरकारै सबै कुरा लागेर जे जे गरेपछि त ऊ यहाँ मान्छे आऊ आऊ भन्यो अरे हो, गऱ्यो दुर्गा प्रसाईले के त?
होइन, अब सडकको आन्दोलनले फेरि दुर्गा प्रसाई खोजेको हो, राजा समर्थक आन्दोलनले। अरूबाट त आश देखिन तुइयो, डराउँदा रहेछन्, भाग्दा रहेछन्, लुरुक्क पर्दा रहेछन्।
अब कस्तो कस्तो छ भन्नलाई भने अहिले युवाहरूले खोजिराखेका जस्तो लाग्छ हो। अब यहाँनिर एउटा कुरा के छ भन्नलाई भने म एउटा कुरा यहाँनिर भनौँ, यो देश भत्काउनेहरूले असाध्य गरेर भत्काउन लागेका छन्। यहाँ के छ भन्दा त्यो दुर्गा प्रसाई एउटा उद्योगपति भन्ने कि उद्योगैपति भन्ने नि हुन्छ, त्यो पनि एउटा उद्योगै हो।
अनि त्यो त डोनाल्ड ट्रम्प पनि त उद्योगपति छन् नि, विदेशतिरका तपाईँको नेताहरू पनि उद्योगपति त भइहाल्छ नि।
मेडिकल कलेज के त भन्दा डाक्टर निकाल्ने, सुन्नु, डाक्टर नर्स निकाल्ने उद्योग त हो नि त्यो, हो कि होइन?
हो।
अनि त्यो डाक्टर नर्स बनेर विदेशमा गएको जाति होला कि यहाँको कुल्ली जान जाति होला, त्यो एउटा कुरा छ। अर्को कुरा के छ भन्नलाई भने त्यहाँ कति मान्छे चाहिँ प्राविधिक उत्पादन हुन्थ्यो भन्नुहोस् हो।
त्यो त्यति मात्रै होइन, 5000लाई त रोजगारी नै दिएको छन् भन्ने कुरा छ नि।
अब त्यही त यहाँ रोजगारी। अब अर्को कुरा के छ, विदेशी त्यहाँ पढ्न आयो भने कति विदेशी मुद्रा आउँथ्यो भन्नुहोस् त? हो हो हो, त्यो एउटा कुरा छ। अर्को कुरा के छ भन्नलाई भने यहाँ कसरी भाँडभैलो मचाइदिएको छ। ऊ त्यहाँ मारवाडीहरूको कुरा छ जुन आएछ, मारवाडीलाई लखेट्नुपर्छ भन्ने नि छ कसैको, मारवाडीले देश खायो, कसैले यसरी खायो भन्ने छ। त्यो मारवाडीलाई नागरिकता किन दिएको हो? विदेशी हो अरे, यिनीहरू त विदेशी हो भनेको छ, नागरिकता किन दिएको? अनि नागरिकता देशी उनीहरू नेपाली हो कि होइन भन्नुहोस्? नागरिकता देशी त नेपाली हो। अब तपाईँले र मैले बनाउन नसके नगरेको, तपाईँ र म लफुङ्गा भएको, उनीहरूले यहाँ उद्योग खोलेर नेपाली जनतालाई काम दियो। अनि नेपाली जनतालाई काम दिएर यो देशको यहीँको हाम्रो स्रोत साधनले उद्योग चलायो, नेपाली जनतालाई काम दियो, त्यो उद्योगबाट उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा पुर्याएर विदेशी मुद्रा आर्जन गर्यो। अनि देशलाई घाटा के भयो त? के भने उनीहरूलाई नागरिकता दिनुहुन्थेन, निकालिदियो, ठिक छ, अरू यहीँको हो भन्नेले गरून्, होइन भने नागरिकता दिएर नेपाली भएपछि अनि त्यो खेदो गरेपछि त उसले के गर्छ? तपाईँलाई भनौँ, यिनीहरूले खेदे खेदे भोलि भाग्नुपर्छ, जम्मै पैसा बाहिर लान्छु भन्छ, किन लाँदैन? यो यहाँ त यो देश मेरो हो, यो देशको हित मैले गर्नुपर्छ भन्ने उनीहरूलाई होस्, काम गर्ने वातावरण बनोस्। अब यहाँ त के छ भन्नलाई भने यहीँ म तपाईँलाई भन्छु, अब यो दुर्गा प्रसाई र त्यहाँ मारवाडीहरू जुन पनि अर्कै छ, त्यहाँ नि अर्कै छ, त्यो पनि अर्कै छ। जसरी पनि यो देश भत्काइदिने, यहाँ उद्योग धन्दा चल्नै नदिने हो, सारा कुरा बाहिरबाट ल्याउनु पर्ने, परजीवी बनाइदिने, अनि बिस्तार बिस्तार यो देश कहाँ जाने हो, जानै कुरा बेग्लै छ। अब यहाँ आउने कुरा अर्को छ, आतङ्ककारी प्रवेश।
होइन, अब राजा चाहिँ कहिले आउने कुरा, अब राजा अहिले आउने कुरा राजालाई मात्रै जोडौँ भनिसकेपछि अन्तिममा पनि छौँ।
अब राजा चाहिँ कहिले आउँछन् त? आन्दोलन त हुँदै गयो कि जनताले आस मारेर गणतन्त्रलाई नै सफार्नतिर लाग्ने हो कि 84मा योग्य मान्छे पो छान्ने हो कि कहिले आउँछन् त राजा अब?
अब कहिले आउँछन् राजा भन्ने कुरा चाहिँ के छ भन्नलाई भने यी एक आपसमा फुट भएको हो भने अब राजा ल्याउने भनेको एमाले, काङ्ग्रेस र माओवादी यिनीहरू नै राजा ल्याउनेमा हुन्छन्। देव गुरुङको कुरा गरिहालेँ, विदेशी ल्याउँछन् भने उहाँले त म ल्याउँछु माओवादी ल्याउँछ त भन्नै भएन नि। भरे अहिलेदेखि के होला आवाज हो, उहाँले के त भन्दा दोष चाहिँ अरूलाई दिने अनि ल्याउनेमा त नभई भएन रहेछ भने देवगुरुङको मन कति पोल्याएर छ भतभत भन्ने कुरा त्यहीँबाट बुझ्नुहोस् न। राज संस्था नभइदेखि हुँदो रहेछ भन्ने कुरा त अब त्यो पेट पोलेको कुरा त पुष्पकमलको पेट पोल्या नि तपाईँलाई थाहा छैन र।
होइन, अरूले के भन्यो भन्दा पनि तपाईँहरूको तयारी, राजावादीहरूको तयारी के छ भन्ने कुरा हो क्या अन्तिममा छौँ।
यस्तो हेर्नुहोस्, तयारीको कुरा चाहिँ कस्तो हुन्छ भन्नलाई भने अब त्यहाँ कति संयोजक भएर अब त्यहाँ समिति बनेर समितिले कसरी गरिराख्नु भएको छ बेग्लै कुरा हो। म त्यो समितिमा छैन। मेरो बोली मेरो आवाज भनेको कुरा चाहिँ के हो भन्नलाई भने यो देश भाँडभैलोमा गयो, भाँडभैलोमा गइसक्यो। यसको के छ भन्नलाई भने अहिले यहाँनिर अब यहाँ भीषण डरलाग्दो परिस्थिति सिर्जना भएको छ। यहाँ सुन्नु भयो होला समाचार माध्यममा पनि, विद्या भण्डारी जानुभयो चाइना भनेर हो। अब यो देशको के त भन्दा यो देशलाई घाटा हुने काम गर्दा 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 आफैलाई घाटा भएर आफ्नो अस्तित्व कसले गुमाइरहेछ तपाईँलाई थाहा छ? हाम्रो छिमेकी भारतले गुमाइरहेछ, गुमाइरहेको थियो, गुमाइरहेछ, गुमाउँदै जानेछ भारतले। जहिले तहिले यो के थियो, शान्ति क्षेत्र वीरेन्द्रले माग्दा नि पहिलोचोटि सिग्नेचर गर्नु पर्थ्यो, गरिदिएन। यो शान्ति क्षेत्र भए त उसैलाई फाइदा हुन्थ्यो, बाबा के घाटा हुन्थ्यो? यहाँ आतङ्ककारी प्रवेश भएर उहाँ त्यत्रो सुन छिर्ने ठाउँबाट अनेक छिरेर यहाँबाट भारतलाई अप्ठ्यारो हो भने त्यो के हेरेर बस्छ? भोलि के अवस्था होला, हो कि होइन भन्नुहोस्। पाकिस्तानी आतङ्ककारीले यस्तो गर्यो भनेकोले नेपालबाटै त्यो स्थिति भइदियो भने के होला? नेपालमा आतङ्ककारी हमला भयो भने हामी के गरौँला? त्यो नेपालीले बुझ्नुपर्छ, भारतले बुझ्नुपर्छ, नेपालले बुझ्नुपर्छ, चाइनाले पनि बुझ्नुपर्छ। फर्केर आउने अमेरिकालाई कुनै मतलब छैन,
छिमेकीले बुझ्नु पर्यो।
छिमेकीले बुझ्नुपर्छ। यो मुख्य कुरा नेपाल, भारत र चीनले बुझ्नुपर्छ।
भनेपछि 1 2 3 राजा फर्किन्छन् होइन त?
फर्किन्छन्, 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 फर्किनुपर्छ। मान्नुहोला, फर्किएनन् भने नेपाल नेपाल रहने छैन। एउटा कुरा के छ भन्नलाई भने अहिलेको प्यालेस्टाइनको स्थिति, युक्रेनको स्थिति नेपालले भोग्नेछ। त्यो दुर्दशाको दिन नआओस्। तपाईँहरू मिल्नुहोस्, पुष्पकमलले झलक्क सम्झिनुहोस्। तपाईँले राज संस्था हुँदा यो देशको शान मान इज्जत थियो, अहिले त सान नि छैन मान नि छैन। कस्तो व्यवस्था ल्याएछौँ हामीले यो भनेर तपाईँ मुटु दुखिया कुरा किन अब अहिले चाहिँ बाहिर व्यक्त गर्नुहुन्न? एकपल्ट त छ्वास्स निकाल्नु भएको थियो, कस्तो बनाएछौँ यसलाई फालिदिउँ न अब भनेर बोल्नुहोस् त। भरेदेखि यो देशको भोलि प्रधानमन्त्री हुने तपाईँ नै हुनुहुन्छ, तपाईँलाई यो देशको सबै जनताले जय जयकार गर्छन्, विश्वले तपाईँलाई हेर्ने नजर अर्कै हुन्छ। तपाईँले यो कुरा किन नसुने? पुष्पकमल भने मान्छे कस्तो रहेछ त, ओहो कस्तो डाइनामिक मान्छे रहेछ, हिजो यो गरेर ठिक हुन्छ कि भनेको थियो, होइन यसले त घाटा हुने रहेछ भन्ने बित्तिकै ठ्याक्कै आफ्नो गल्ती महसुस गरेर देश जोगाउनलाई यसरी लाग्ने एउटा महान व्यक्ति पनि त नेपालमा जन्मिया रहेछ नि। त्यसो भन्नुहोस् न, राज संस्था बहाली गर्नुहोस् त, त्यो दिन तपाईँलाई आओस्, हुनुपर्ने चाहिँ त्यो हो।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद मलाई पनि मेरो कुरा राख्न दिनुभएकोमा। यो तपाईँहरूको मिडिया वीर गोर्खाली अनलाइन टेलिभिजन लगायत सम्पूर्ण टेलिभिजन परिवार र सबै मलाई हेरिराख्नु भएको दर्शकहरूलाई नै मेरो भनाइ कस्तो लाग्यो, मैले देशको माया लागेर मेरो गरेको विचार, व्यक्त गरेको विचार कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। नमस्कार।